नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा बीजगणित अन्तर्गत रेखीय समीकरण भन्ने पाठमा रेखीय समीकरणको प्रतिस्थापन विधिबाट हल गर्ने तरिकाबारे तपाईलाई केही कुरा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सर्वप्रथम रेखीय समीकरण भनेको के हो त? What is linear equation? Linear equation अर्थात् रेखीय समीकरण। यदि कुनै पनि इक्वेसनले यसलाई ग्राफमा प्रस्तुत गर्दा एउटा सिधा रेखा दिन्छ भने त्यसलाई हामी रेखीय समीकरण अर्थात् लिनियर इक्वेसन भन्छौँ। जस्तै x equal to 5 भन्ने एउटा इक्वेसन छ। यदि हामीले x equal to 5 लाई ग्राफमा प्लट गऱ्यौँ भने हामीले एउटा रेखा पाउन सक्छौँ। त्यसै गरी y equal to -2 भन्ने अर्को रेखीय समीकरण छ। यस्ता एउटा मात्र चलराशि भएका रेखीय समीकरणलाई हामी एक चलयुक्त समीकरण अर्थात् linear equation of one variable भन्छौँ। अब अर्को एउटा इक्जाम्पल हेरौँ। 2x plus 3y is equal to 6। हामीलाई दुई चलयुक्त र पहिलो डिग्रीको समीकरण दिएको छ। यहाँनिर x को पावर 1 छ, y को पावर पनि 1 छ। भेरिएबलको पावर 1 भएको समीकरणलाई हामी प्रथम डिग्री अर्थात् फर्स्ट डिग्री इक्वेसन भन्छौँ। First degree equation with two variables अर्थात् दुई चलयुक्त र प्रथम डिग्रीको समीकरणले ग्राफमा प्लट गर्दा एउटा सिधा रेखा दिन्छ। त्यसैले यसलाई पनि हामी लिनियर इक्वेसन नै भन्छौँ। अब यस्ता एक जोडी रेखीय समीकरण अर्थात् लिनियर इक्वेसन्स जसलाई x र y को एउटै मान मान्ने हुन्छ, त्यस्ता रेखीय समीकरणलाई हामी युगपत रेखीय समीकरण पनि भन्छौँ। जस्तै हामीसँग दुईवटा इक्वेसनहरू छ, 3x plus 2y is equal to 1050 र अर्को इक्वेसन छ 2x plus 3y is equal to 1200। यी जोडी रेखीय समीकरणमा x र y को मानहरू एउटै हुन्छन्, जुन दुवै इक्वेसनलाई मान्ने हुन्छ। त्यो x 150 र y 300। यदि हामीले x र y को मान 150 र 300 दुवै इक्वेसनमा राख्यौँ भने दुवै इक्वेसनलाई यी मानहरू मान्ने हुन्छन्। त्यसै भएको हुनाले यस्ता इक्वेसनहरू, यस्ता जोडा इक्वेसन जसका लागि x र y का एउटै मानहरू मान्ने हुन्छन्, त्यसलाई हामी युगपत रेखीय समीकरण पनि भन्छौँ। हामीले आजको कक्षामा दुई चलयुक्त रेखीय समीकरणहरू हल गर्ने विधिमध्ये प्रतिस्थापन विधि अर्थात् सब्स्टिट्युसन मेथडबाट रेखीय समीकरण हल गर्ने विधि सिक्दैछौँ। मानौ हामीसँग दुईवटा समीकरणहरू छन्, 4x plus 3y is equal to 100, equation 1। त्यसै गरी 5x plus 2y is equal to 90, equation 2 छ। अब हामी यी दुई रेखीय समीकरणलाई प्रतिस्थापन विधिबाट हल गर्न गइरहेका छौँ। सोलुसन हल गर्नु भनेको दिएका इक्वेसनलाई मान्य हुने गरी x र y को मान निकाल्ने भन्ने बुझिन्छ है। हल गर्नु भनेको x र y को मान निकाल्नु हो। अब समीकरण 1 बाट हामीले लेख्न सक्छौँ 4x plus 3y is equal to 100। यो हाम्रो इक्वेसन 1 छ। यहाँबाट हामीले x अथवा y को मान निकाल्न सक्छौँ। 4x is equal to 100 minus 3y। त्यसै गरी x is equal to 100 minus 3y upon 4 भयो। अब यसरी निकालेको x को मान हामीले समीकरण 2 मा प्रतिस्थापन गर्न सक्छौँ। अब x को मान समीकरण 2 मा राख्दा अथवा 2 मा प्रतिस्थापन गर्दा भनेर लेख्न सक्छौँ हामी। समीकरण 2 हाम्रो 5x plus 2y is equal to 90 छ। 5 अब x को ठाउँमा हामी 100 minus 3y upon 4 plus 2y is equal to 90 लेख्न सक्यौँ। अब यहाँनिर क्यालकुलेट गरौँ, 500 minus 15y upon 4 plus 2y is equal to 9 लेख्न सक्यौँ। अगाडि अर लेखौँ। अब यसलाई हामी एलसिएम लियौँ, 4 500 minus 15y plus 8y is equal to 90 हुने भयो। अब यहाँबाट हामी लेख्न सक्छौँ 500 minus 7y upon 4 is equal to 90 or 500 minus 7y is equal to 360 लेख्न सक्यौँ। अब 500 minus 360 is equal to 7y हुने भयो। और हामीले लेख्न सक्यौँ 140 is equal to 7y or y is equal to 140 upon 7 equal to 20 लेख्न सक्यौँ। हामीले y equal to 20 पाउन सक्यौँ। अब फेरि y को मान समीकरण 1 मा राखौँ, जसले गर्दा हामी x को मान निकाल्न सक्छौँ। समीकरण 1 छ 4x plus 3y is equal to 100, 4x plus 3y 20 छ is equal to 100, 4x plus 60 100, 4x is equal to 100 minus 60 or x is equal to 40 by 4 is equal to 10। त्यसैले x equal to 10 र y equal to 20 यो हाम्रो उत्तर हुन आउँछ। अब हामीले यसरी निकालेको मान ठिक छ कि छैन भनेर हामीले जाँच्न सक्छौँ। जाँचेर हेर्दा हामीले निकालेका x र y का मान समीकरण 1 र 2 मा प्रतिस्थापन गरेर जाँचेर हेरौँ। पहिलो समीकरण फर्स्ट इक्वेसन छ हामीसँग 4x plus 3y is equal to 100, 4 x भनेको हाम्रो 10 छ plus 3 into 20 is equals to 100, 40 plus 60 equals to 100, 100 equals to 100। यहाँनिर LHS is equal to RHS छ। अब त्यसै गरी सेकेन्ड इक्वेसनमा जाउँ। हामीसँग सेकेन्ड इक्वेसन छ 5x plus 2y is equal to 90। अब यसमा पनि x र y का भ्यालु राखौँ। 5 into 10 plus 2 into 20 is equal to 90। 5 4 5 10 जा 50 plus 40 is equal to 90। हामीले यहाँ पाउन सक्यौँ 90 is equal to 90। त्यसैले यहाँ पनि हामीले के देख्यौँ त LHS equal to RHS छ। हामीले पत्ता लगाएका x र y का मान दुवै समीकरण, समीकरण 1 र समीकरण 2 को लागि मान्य छन्। त्यसो भएको हुनाले हामीले निकालेको मान सही छ भनेर हामी ढुक्क हुन सक्छौँ। यसरी नै हामीले कुनै पनि जोडा रेखीय समीकरणलाई प्रतिस्थापन विधिबाट हल गरेर x र y का मानहरू पत्ता लगाउन सक्छौँ। हस् त, यसका साथसाथै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईको गृहकार्यको लागि छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। गृहकार्यको लागि प्रश्नहरू छन्। दिएका जोडा रेखीय समीकरणलाई प्रतिस्थापन विधिबाट हल गर्नुहोस्। Question number 1, x plus y is equal to 7, 3x plus y is equal to 15। Question number 2, 4x minus 3y is equal to 2, 3x plus 4y is equal to 39. Question number 3, 3x plus 4y is equal to 27, 7x minus 2y is equal to 29. Question number 3, 3x plus 4y is equal to 27, 7x minus 2y is equal to 29. र क्वेसन नम्बर 4 छ y is equal to 5x plus 1, 2x minus 5y is equal to minus 51. यी प्रश्नहरू आजको कक्षाको गृहकार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई केही समस्या या सुझावहरू छन् भने हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।